एमसिसी ल्याउनु भयो, 500 मिलियन US dollar ल्याउँदाखेरि गाह्रो होइन कि यहाँ त के गर्यो भने त्यो एउटा सामान्य कुरा हो। तेस्रो के रहेछ, त्यसलाई रक्षा गर्ने सेना, सेनालाई कमजोर गरेर त्यसले राष्ट्रको चाहिनेमा हितको विरुद्धमा बोल्न पाउन्न, त्यो गर्दा पनि गर्दैन भन्ने लाग्छ मलाई नेपाली सेना। तलब जनताको खाने अनि पार्टीका सङ्गठन बनाउनु पाइन्छ कर्मचारीलाई। त्यही भएकोले सुशीला कार्कीले नासुलाई चाहिँ आफ्नो चिफ सेक्रेटरी बनाएर अस्ति के अरे प्रकृति संरक्षण कोषमा नियुक्ति दियो कारण त्यही बुद्धिले होला भन्ने लाग्छ मलाई।
अहिले भएको रास्वपामा सभापति रवि लामिछानेले चलाउने, त्यसमा कुनै पनि द्वन्द्व छैन। सरकार जनपक्ष कसरी हुने भन्ने कुरामा बालेन्द्र शाह बालेनले आफ्नो टिमबाट स्वतस्फूर्त रूपमा चाहिँ काम गर्ने।
धन्यवाद। राष्ट्रिय प्रेस क्लबद्वारा आयोजित यस प्रेस मिटमा यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। योभन्दा अगाडिको हाम्रो प्रोफेसर विजय मिश्रको कुरा सुन्नुभयो के अरे। अब मैले मेरो विचार नेसन बनाउनेमा मात्र राख्छु र नेपाल कहाँ जाने हो र कस्तो गर्नुपर्छ भन्ने विषयमा राख्छु र पक्ष र विपक्षका विषयमा जनताले निर्णय दिइसकेपछि त्यो निर्णय लागू हुन्छ कि हुँदैन भन्ने विषयमा राख्छु मैले। र म कसको समर्थक हो र कसको विरोध भन्ने बुद्धिजीवीले भनिरहनु पर्ने आवश्यकता होइन। बुद्धिजीवी इन्डिपेन्डेन्ट भएर विश्लेषण गर्न सक्नुपर्छ। अहिले नेपाल बिगारेको त एउटा बुद्धिजीवीले हो भन्ने लाग्छ मलाई। बुद्धिजीवीहरू, सिभिल सोसाइटीहरू आफ्नो ठाउँमा नबस्दा राष्ट्र ठाउँमा गएको भन्ने मेरो विश्लेषण छ। र मैले यो विश्लेषण आज गरेको होइन, 4 वर्ष भिसी हुँदा मैले के बोलेँ भिसी हुँदा त्यो तपाईँको मेरा पुराना इन्टरभ्यू हेरेर फर्काउनु भयो, क्लियर छन् त्यो। अहिले आएर यो राष्ट्रपतिले दुई तिहाई ल्याउने बित्तिकै मैले मेरा विचारहरू चेन्ज गरेर राखेको हुँदै होइन, यो क्लियर होस्। सर्वप्रथम नेपालको इतिहासमा दुई तिहाईको बहुमतको नजिक 125 प्लस 57 182 प्लस अब हाम्रो म्याग्दीको चाहिनेमा सांसदले गरेर 183, एकजना मान्छे त पाइहाल्छन् होला होइन। त्यसमा पनि धेरै मान्छे पाउन सक्छन् राम्रो काम गरियो भने। दुई तिहाईको इतिहास जो सुरुवात भयो, यो सुरुवात किन भएको भनेर विश्लेषण गर्नु आवश्यक छ। नेपालका जनताहरू बौद्धिक छन्। 35 वर्ष 90 पछि 35 वर्षमा विशेष गरेर तिनवटा दल, पहिले नेपाली काङ्ग्रेस एमाले, त्यसपछि नेपाली काङ्ग्रेस एमाले र माओवादीले पालै पालो जनतालाई मूर्ख बनाउँदै देशको राष्ट्रिय स्रोत र राष्ट्रिय अवसरहरू, मेरो शब्दहरू सुन्नु होला, राष्ट्रिय स्रोत नेसनल रिसोर्सेस र राष्ट्रिय अवसर भनेको नेसनल अपर्च्युनिटिजहरू दुईटालाई प्रयोग गरेर बाँडेर आफ्ना नजिकका र आफ्ना समूह, आफू र आफ्ना समूहहरूलाई जसरी मजासँग यो देशमा समाजवाद ल्याउने काम गर्नुभयो र जनतालाई गरिब बनाउने काम गर्नुभयो, त्यसको विरुद्धको एकीकृत असन्तुष्टि हो भन्ने मलाई लाग्छ। जेनजी आन्दोलन पनि 35 वर्षको जनताको एकीकृत असन्तुष्टि हो। 35 वर्षमा जनताले के खोजेका त्यो भएन। छोटोमा भन्ने भने जेनजी आन्दोलनको सिम्पल कुरा छ। नम्बर 1, सुशासन कायम गर। नम्बर 2, 90 पछि गरेको भ्रष्टाचारको चाहिँ फाइल खोलेर अपराधीहरूले कारवाही गर भने अब यति नै हो नि त। त्यसपछि नेपालमा औद्योगिकरण गर भाइ, तेस्रोमा जब नेपालमा क्रिएट गरे, यही भने होइन तिनवटा कुरा। यो कुरा हामीले भुल्नु भएन। अब यो कुरा राजसभाका सदस्यहरूले, माननीयज्यूहरूले सिरानमा हालेर सुन्नु पऱ्यो क्या। कहिले भुल्न सक्छ, कहिले फेरि अर्को सपना आइदियो भने त बर्बाद हुन्छ। त्यो सपना अर्को नआउने गरी यी तिनवटा कुरा जेनजी आन्दोलन र नेपाली जनताले चाहेको यो जुन तिनवटा माग छ, त्यहाँभित्र मल्टिपल माग हुन सक्छन्, सिरानमा हालेर सोध्नु पऱ्यो। किन भनेको भने म तपाईँलाई भन्छु, 10 लाख मान्छे मरेको रुवान्डाका सडकहरूमा लासहरू भेटिन्थे। कस्तो गरिब देश थियो रुवान्डा र बुरुन्डीका कथा बुझ्नु भएको छ होइन। 15% तुत्सीहरू र 85% हुटुहरूले शासन गर्दा 15%को तुत्सीहरूले शासन गरेको बेला 80% तुत्सीहरू मरे। त्यस्तो बेला एउटा मान्छे आयो, पौल कागामे भन्ने राष्ट्रपति आएर यो जातीय लडाइँलाई अन्त्य गरेर उसले के गर्यो भने रुवान्डा नेसनालिटी भन्ने सुरु गर्यो। त्यो न त त्यहाँ तुत्सीको नेसनालिटी गर्यो, न त्यहाँ त हुटुको नेसनालिटी गर्यो, उसले नेसनालिटी के गर्यो, रुवान्डा नेसनालिटी। नेपालमा पनि अब 134 35 जाति अहिले 126 31वटा छन्, अहिले 26 थियो प्लस 6वटा नयाँ जाति आएर 161 31 32 पुगेको छन्, 144 भन्छन्, अझ पनि हाम्रो देशमा 140 छन्। कतिवटा जाति पनि अहिलेसम्म थाहा छैन, किनभने रियल नेसनल अहिले पनि तथ्याङ्क आइसकेको छैन। मैले यो भन्नुपर्छ, म यसमा लामो काम गरेकोले भने अब नेपाललाई नेपालको नेसनल नेपाली नेसनालिटी भनेर जानु पऱ्यो, नेपालको जातीय लडाइँ गरेर अगाडि बढ्ने कुरा अन्त्य गर्नु पऱ्यो, नम्बर 1। त्यस कारणले 4 जात 36 वर्णको फुलबारी भनेको यही हो, जातीय लडाइँ नेपालको लागि स्वीकार्य छैन।
र अर्को कुरा, रुवान्डाको पौल कागामेले राष्ट्रपति के अरे चुनाव जिती यतिवटा सांसदमा 2/3 बहुमत जितेर आयो। हेर्नुहोस् है, रुवान्डा किन भने तपाईँहरूले पनि 2/3 जित्नु भएको छ, उहाँले पनि अहिलेसम्म 3-4 पटकको चुनावमा 2/3 बहुमत जित्नुभएको छ। राष्ट्रपतिले 99.18% चाहिँ बहुमत ल्याउनु भएको छ। कस्तो कुरा गर्नुहुन्छ? 2/3 बहुमत ल्याउँदा उहाँले भिजन 2020 पनि 2019मा पुरा गर्नुभयो, भिजन 2025 अब लागू गरिसक्नुभयो, अब भिजन 2035 लागू गरेर अहिले रुवान्डालाई इस्ट अफ्रिकाको सिङ्गापुर बनाउँदै हुनुहुन्छ। तपाईँ 48 घन्टामा त्यहाँ गएर उद्योग गर्न सक्नुहुन्छ। 48 घन्टामा उद्योग सुरु भएन भने विदेशलाई के भयो भनेर कारबाहीको विषय हुन्छ। 47वटा प्यारामिटर उहाँले बनाउनु भयो देश बनाउनलाई। 47वटा प्रोजेक्ट, 47वटा प्रोजेक्टमा उहाँले के गर्नुभयो भने रातो, पहेँलो र हरियो चिन्ह दिनुभयो। जसले सुरु गर्दा सबै रेड, अनि त्यसको टाइम पछि येल्लो, त्यसपछि ग्रिन, जसले गर्छ त्यसलाई बधाई दिनुभयो। जसले रेडमा रेड राखेर काम गर्दैन, भ्रष्टाचार हुन्छ, उसलाई काम गरेर स्याक गरेर त्यसमा नयाँ मान्छे ल्याउनु भयो। अब राजसभा यस्तो गर्न सक्छ सक्दैन? तपाईँका 5 वर्षका कति हुन् तपाईँहरूका प्यारामिटर? मलाई चाहियो, म त नेसन बनाउनु कुरा गर्छु है, मैले यहाँ अरू कुरा राख्दिनँ। तपाईँका के हुन् त प्यारामिटर? बौद्धिक छलफल गर्नु भएको छ कि छैन? ती सबै प्यारामिटर राखेर त्यसमा त्यसलाई पुरा गर्न सक्ने मान्छे तपाईँले लिएर राष्ट्रिय रिसोर्स त्यसलाई एलोकेट गरेर भोलि बिहानबाट 3 महिनामा के दिनुहुन्छ, 6 महिनामा के दिनुहुन्छ, 1 वर्षमा के दिनुहुन्छ, 2.5 वर्षमा के दिनुहुन्छ र 5 वर्षमा के दिनुहुन्छ। 2.5 वर्षमा दिनु भएन भने 5 वर्षमा तपाईँले शिर ठाडो पारेर जनता बिचमा जान गाह्रो हुन्छ तपाईँहरूलाई। अहिले विचार गरेर बस्नु होला। त्यस कारणले 2/3 तपाईँको मात्र होइन, 2/3 साउथ एसियामा श्रीलङ्कामा अस्ति भर्खर आयो, 2/3 अब दिशा नायक भनेको अहिले राष्ट्रपति हुनुहुन्छ नि श्रीलङ्का, उसले पनि 2/3 ल्याउनु भयो। 225मा 159 सिट ल्याउनु भयो। हेर्नुहोस् है, म नम्बर सिटै भन्छु तपाईँको। ल्याटिन अमेरिकाको कुरा गर्नुहुन्छ भने बोलिभियामा तपाईँको मोरालेसले तपाईँ देख्नु भएको छ होइन, त्यो युवो मोरालेसले 2/3 सरकार बनायो। साउथ अफ्रिका 350 वर्षको कालाको विरुद्ध लडाएर साउथ अफ्रिकामा माबेकी र त्यसपछि जुमाले 2/3 बहुमत ल्याउनु भएको, उसको पालामा त आयो आयो नेल्सन मण्डेलाको पालामा कहाँ 2/3 नआएको छ र? तर 2/3 तपाईँको मूल्य भ्याटियो। नेपालमा 2015मा आयो, 2000 चाहिँ तपाईँको काङ्ग्रेसको पालामा आयो, एमालेको पालामा आयो, सबै ध्वस्त भए। त्यसैले म के भन्छु भने यो फलाना फलाना म देशको नाम लिँदैन। तपाईँ एन्टी इन्डियन हुनु आवश्यक छैन, तपाईँ एन्टी चाइना हुनु आवश्यक छैन, तपाईँले एन्टी अमेरिका र एन्टी युरोपियन हुनु पनि आवश्यक छैन। तपाईँ प्रो नेपाली भएर काम गर्नु सिद्धिको नि। प्रो नेपाली भन्नुहोस्, म यसरी भन्छु डिप्लोमेसी कुरामा उत्तेजित कुरा पनि गर्दिनँ, मैले हुने कुरा मात्रै गर्छु। हामीलाई चाहिएको प्रो नेपाली लिडर चाहिएको छ अहिले। उसले इन्डियालाई पनि ब्यालेन्स गरेर लिनु पर्यो, चिनलाई पनि ब्यालेन्स गरेर लिनु पर्यो र अमेरिका र युरोपलाई पनि ब्यालेन्स गरेर लिनु पर्यो, जापानलाई पनि ब्यालेन्स गरेर लिनु पर्यो। किनभने 2013 सालमा पहिलो पञ्चवर्षीय योजना हुँदा अमेरिकाले हामीलाई प्रशस्त सहयोग गरेको रहेछ, त्यतिखेर हामीले पैसा लिन हुने, अहिले चाहिँ नेपालमा पैसा लिन हुन्न भनेर भन्यो भने यो पनि न्यायसङ्गत हुँदैन। एमसिसी ल्याउनु भयो, 500 मिलियन US dollar ल्याउँदाखेरि गाह्रो होइन कि, यहाँ त के गर्यो भने त्यो एउटा सामान्य कुरा हो। त्यो प्रोजेक्टलाई नेपालको सहसचिवले अर्थ मन्त्रालय र कानुन मन्त्रालयको चाहिने सहसचिवको बिचमा सम्झौता गरेर लागू हुनुपर्ने प्रोजेक्टलाई इस्यु बनाएर संसदमा लगेर संसदबाट भोटालले बनाएर राष्ट्रिय इस्यु बनाए, अन्तर्राष्ट्रिय इस्यु बनाए, बनाउने यी नेतै हुन्। 2008 सालदेखिका 2015, 16, 17 सालसम्मका 5वटा अहिलेका सबै प्रधानमन्त्री त्यसमा इन्भल्भ छन्। कुन प्राइम मिनिस्टर त्यसमा इन्भल्भ छन् मलाई भनिदिनु पर्यो। आज क्रान्तिकारी भाषा गर्नेहरूले कुन प्राइम मिनिस्टर त्यो प्रोजेक्टमा इन्भल्भ छैन मलाई भनिदिनुहोस् न तपाईँहरू। सबै प्राइम मिनिस्टर यसमा इन्भल्भ हुनुहुन्छ, अनि किन त्यतिखेर विरोध नगरे त? म के भन्छु भने नेपालको राष्ट्रिय नेसनल इन्टिग्रेसन र राष्ट्रिय स्वाभिमानमाथि हानि हुने कुराको सम्झौता कसैसँग गर्नु भएन, तर प्र्याक्टिकल डिप्लोमेसी गरेर राष्ट्रिय स्रोत अन्तर्राष्ट्रिय स्रोत ल्याउनु पऱ्यो नि। त्यसको लागि नेपाल नसर कसरी बन्छ भन्नुहोस् त? त्यसैले मैले के भन्छु भने आज चिनले पनि रवि लामिछानेको पार्टीसँग काम गर्ने भने हिजो चिठी आइसकेको छ, तपाईँले देख्नु भएको छ। भारतको प्रधानमन्त्रीले पनि फोन गर्नु भएको छ। यो नेगेटिभ कुरा होइन नि मिलाएर। म त के भन्छु भने नेपाल अब दुईटा फलामका टुक्राले जोड्नलाई रागनको रूपमा काम गरिन्छ नि, होइन? त्यो के अरे त्यसलाई बलियो हुने के दुईटा चिजले रोक्ने हो। वेल्डिङ गर्दाखेरि नेपाल चिन र भारतको विरुद्धमा वेल्डिङको काम गर्नु पर्यो। दिल्लीमा गएर चिनको विरोध, बेजिङमा गएर भारतको विरोध नेपाल नेताले गर्नु आवश्यक छ, नम्बर 1। नम्बर 2 म के भन्छु भने अहिले जसरी बालेनकोबाट र चाहिँ रविबाट आइरहेछ, हामी 2 वर्ष काहीँ पनि भ्रमण गर्दैनौँ भने त यो त राम्रो कुरा हो नि।
युएनमा गएर बायोलेटरल छलफल गर्नु पाइयो। नेपालको आफ्नो विकासको लागि त आफ्नै देशमा लाग्नु पर्यो, किन विदेशमा जानुपर्ने? यो धेरै राम्रो कुरा हो। म ए र बीमा जान्छु भन्ने छैन। हुने बित्तिकै दुई हप्तामा एकातिर दौड्नु पर्ने, 2-3 महिनापछि अर्कातिर दौड्नु पर्ने कारणै छैन नि। त्यसैले आफ्नो स्ट्यान्डमा नेपालका नेताहरू रह्यो भने विदेशीले पनि हामीलाई सम्मान गर्छ। अर्को कुरा, यो सबैको पछाडि म एउटा महत्त्वपूर्ण कुरा भन्छु। अब जनताले भोटको लागि दिए, यहाँ तलमा लुकाउनु छैन। रवि लामिछानेले पार्टी बनाउनु भयो, दुःख गर्नुभयो, घन्टीले गर्दाखेरि एउटा मतको चाहिँ स्वाभाविक छँदैछ, त्यसको उहाँको लगानीको इतिहास छँदैछ, त्यसमा तलमाथि भन्ने कुरा छैन। तर अहिले तपाईँहरूको सफलताको पछाडि बालेन फ्याक्टर हो भन्ने कुरा राजसभाले भुल्नुहुन्न। यो बुझेको छ नि। 32 सिट उठाउमा 31 सिट आयो तराईमा, यहाँ 33 सिट उठाउमा 32 सिट आएको छ। त्यो यो त बालेन फ्याक्टर हो नि। त्यो बालेन फ्याक्टरलाई फेरि अब तपाईँको नेसनल र अन्तर्राष्ट्रिय फेरि तत्त्व लागेर अनि रवि र चाहिँ बालेनको बिचको लडाइँ गराएर देशलाई ध्वस्त गर्ने काममा तपाईँभित्रका पार्टीका कुन कुन एलिमेन्ट छन् ती एलिमेन्टको लिस्ट बनाएर अब चाहिँ तपाईँहरूले पिएचडी गरेका डरसाले त्यसको काम हो क्या, त्यहाँ हेर्नु पऱ्यो क्या त्यहाँ, बुझ्नु भएन? होइन भने त किन चाहिँ तपाईँको चाहिँ कसरी चल्छ? त्यसैले दुर्भाग्य के हो भने यत्रो चित्त बनाएर देश चल्दैन। चित्र ठुलो हुनु पऱ्यो। 5 वर्ष दिनुहोस् न, फेरि 5 वर्ष फेरि रवि प्राइम मिनिस्टर भए पनि हुन्छ होला नि। अहिले 5 वर्षमा राम्रो काम गर्नु, अर्को 5 वर्षमा फेरि दुई तिहाईको बहुमत दिन्छ। त्यसैले यो अवसरलाई प्रयोग गर्नुहोस् भन्छु मैले, नम्बर 1। अब नम्बर 2 म कुरा गर्छु। अहिले नेपालमा बिग्रेको कुरा के हो, कहाँबाट सुरु गर्ने विकासको मोडल भन्ने कुरा आयो नि। यहाँ अघिको सबै कुराहरू म रिपिट गर्दिनँ, के गर्ने जियोपोलिटिक्सको विषयमा मैले कुरा गर्दिनँ, अहिले सबैलाई थाहा छ, यो भइहाल्यो, बुझ्नु भएको छ। अब म के भन्छु भने राष्ट्र निर्माणको लागि कुरा गरेर राजकीय स्वरूपको परिवर्तनको कुरा गरेर मैले मेरा केही प्रिस्क्रिप्सनहरू मैले राख्छु तपाईँहरू बिचमा। नम्बर 1, कुनै पनि राष्ट्रभन्दा राष्ट्र नेसन बिल्डिङको एलिमेन्टहरू हुने रहेछन्, तत्त्वहरू, र राष्ट्र निर्माणको एउटा मोडल हुने रहेछ। म त्यो तत्त्व के हो म छोटो भन्छु व्याख्या गरेर, व्याख्या नगरेर के गर्छु भने राष्ट्र निर्माणका लागि दुईटा एलिमेन्टहरू हामीले चाहिने रहेछन्, 2 elements of the nation building, एउटा ट्यान्जिबल एलिमेन्ट, एउटा इन्ट्यान्जिबल एलिमेन्ट। अर्को भाषा भन्यो भने अस्पर्शीय तत्त्व र स्पर्शीय तत्त्व दुईटा चाहिने रहेछ। इन्ट्यान्जिबल एलिमेन्ट भनेको के हो भने हेर्दा सिम्पल छ तर देशको लागि त्यो चाहिने रहेछ। त्यो मैले बालेनमा अहिले देख्छु मैले तपाईँहरूको के हो भने त्यो देशको भाषा, त्यो देशको संस्कृति, चारवटा कुना भने है, एउटा ठाउँमा भाषा, अर्को ठाउँमा धर्म, अर्को ठाउँमा संस्कृति र अर्को ठाउँमा के सभ्यता। यो चारवटा कर्नरमा चारवटा चिज दियो भने यसलाई इन्ट्यान्जिबल एलिमेन्ट भन्ने रहेछ। यदि यो चारवटा इन्ट्यान्जिबल एलिमेन्ट ध्वस्त गर्यो भने त्यो देश ध्वस्त हुने रहेछ इतिहासको हिसाबले, संस्कृतिको हिसाबले, परम्पराको हिसाबले, आफ्नो चाहिनेमा पुरातनवादी चिन्तन र दर्शनको ध्वस्त हुने रहेछ। आज नेपालमा यो अस्पर्शीय तत्त्वलाई प्रोटेक्सन गर्ने नेता चाहिएको छ, नम्बर 1। नम्बर 2 भने मैले अब ट्यान्जिबल एलिमेन्ट के हो भन्दाखेरि त्यो घर बनाउनलाई त यो त चारको तलको जग हो नि होइन, फाउन्डेसन हो नि। यो फाउन्डेसन बलियो भने माथि घर एकदम राम्रो हुने रहेछ। त्यो घरमा फेरि चारवटा एलिमेन्ट चाहिने रहेछ, त्यो ट्यान्जिबल हो। कुरा सुन्नु, अघि मैले इन्ट्यान्जिबल भने चारवटा ट्यान्जिबलमा के रहेछ भने नम्बर 1 एउटा कुनामा त्यो देशको टेरिटोरी, राष्ट्रको टेरिटोरी भने फेरि ब्लाइन्ड राष्ट्रवादले काम गर्दैन, अत्यन्तै अप्लाइड डिप्लोमेसीको कुरा गर्दैछु मैले। एक ठाउँमा त्यसको के चाहिने रहेछ, नम्बर 1 टेरिटोरी, त्यसको रक्षा गर्नु पर्यो। नम्बर 2 त्यो टेरिटोरीभित्र बस्ने जनता, नेपाली जनता, 131 जनजातिहरू, तिनको बिचमा लडाइँ गर्नु भएन, मिलेर बस्ने दोस्रो जनता। तेस्रो के रहेछ, त्यसलाई रक्षा गर्ने सेना, सेनालाई कमजोर गरेर त्यसले राष्ट्रको चाहिनेमा हितको विरुद्धमा बोल्न पाउन्न, त्यो गर्दा पनि गर्दैन भन्ने लाग्छ मलाई नेपाली सेना। चौथो, अघिको इन्ट्यान्जिबल र अहिलेको ट्यान्जिबल दुइटैले नेतृत्व गर्ने चाहिने रहेछ नेता राज्य, त्यो नेता भ्रष्टाचार विरुद्ध र भिजनरी लिडर चाहियो। दोस्रो कुरा मैले के भने ट्यान्जिबल एलिमेन्ट। दोस्रो कुरा यति बन्यो भने नेसन बन्ने रहेछ। अब यो नेसनको बनाउने एलिमेन्ट हो, यो प्रोटेक्सन गर्ने नेता हामीलाई चाहिएको छ। 35 वर्षमा यसको विषय चिन्तन गर्ने नेताहरू यो देशमा आएन भन्ने लाग्छ, नम्बर 1। नम्बर 2 फेरि भने मैले, अब एलिमेन्ट पछि तपाईँको नेसन बिल्डिङको मोडल के हो त? अब एउटा पोलिटिकल साइन्सको मान्छेले 100वटा कुरा भन्ला, एउटा अर्को मान्छेले किताबै लेखेर 24 घन्टा व्याख्या गरेर कति लिएर जानुहुन्छ? तपाईँ त 5 वर्षमा त हराउनुहुन्छ। म तपाईँको बिचमा गर्न हुने मोडल 10वटा चिज, गर्न नहुने 5वटा चिज भन्छु, सुन्नु होला है त। मैले त्यो अहिले भने होइन, मैले 4 वर्षदेखि विश्वविद्यालय लगातार लड्दै आएको, मेरा पहिलाका पनि इन्टरभ्यू हेर्नु होला। त्यतिखेरको प्राइम मिनिस्टरसँग म लडेँ, सर्वोच्चमा गएँ, मलाई काम गर्न दिएनन्। फ्रिली युनिभर्सिटीको अटोनोमीको लागि लडेँ, मलाई काम गर्न दिएनन्। मुद्दा हाले, 2 वर्षमा 132वटा मुद्दा खप्ने, काङ्ग्रेस एमाले र माओवादीको शासनकालमा 132वटा मुद्दा खप्ने म भाइस चान्सलर हो नेपालको इतिहासमा। कल्पना गर्नुहोला, जसले भ्रष्टाचारको विरुद्ध लडाइँ लड्यो, जसले 43.5 करोड पैसालाई 1.5 वर्षमा चाहिँ 3.5 करोडमा ल्यायो नेपालको इतिहासमा, त्यो भाइस चान्सलरले 132वटा मुद्दा कसरी लगायो होला भन्नुहोस् न तपाईँ। अब म त्यसमा दोस्रो मोडल भने नेसन बिल्डिङको लागि 10वटा गर्नुहुने, 5वटा गर्न नहुने चिज भन्छु। नम्बर 1 गर्नुहुने चिज 10वटा, त्यसलाई मैले भन्छु नेसन बिल्डिङको मोडल भन्छु मैले। मेरो मोडल यो 45 वर्षको मेरो अनुभवले भनेको मोडल हो, यसलाई मैले व्याख्या गर्दिनँ। नम्बर 1 ट्रान्सपोर्टेसन। जुन देशको ट्रान्सपोर्टेसन नेसनल हाइवेहरू नेसनल लिङ्केज छैन त्यो देश ध्वस्त हुन्छ। ट्रान्सपोर्टेसन चाहियो नि। नम्बर 1 ट्रान्सपोर्टेसन। ट्रान्सपोर्टेसन मात्रै भएर हुन्न। नम्बर 2मा इलेक्ट्रिफिकेसन, विद्युत ऊर्जा चाहिँदैछ। हेर्नुहोस्, अमेरिका चलाक रहेछ, अमेरिकाले ट्रान्सपोर्टेसन पनि विकास गर्यो, जहाँ जहाँ रोड गयो त्यहाँ त्यहाँ उसले ऊर्जा प्रयोग गरेर त्यो देशमा औद्योगिकरण गर्यो, अनुसन्धान गर्यो, युनिभर्सिटीलाई अत्याधुनिक बनाएर देश बनायो। तर रसिया दुर्भाग्य के भयो, रसियामा रोड बनायो तर इलेक्ट्रिफिकेसन गर्न सकेन, ऊर्जा निकाल्न नसकेर रसिया के भयो, ध्वस्त भयो। त्यसैले हेर्दा सिम्पल छ। नम्बर 1 ट्रान्सपोर्टेसन, नम्बर 2 ऊर्जा। ऊर्जा पनि नेपालमा हाइड्रो पावरको ऊर्जाले आज ग्यास प्रयोग गर्ने ठाउँमा यो प्रयोग गर्न सकियो, घर घरमा पुर्याउन सकियो भने हिजो नारा आयो, नारा कुरा गरिनँ, यसो भने नेचुरल ग्यास पनि प्रयोग गरेन भने नेपालको कार्बन ट्रेडिङ बढ्छ, क्लाइमेट चेन्ज सेभ हुन्छ। हाम्रो देशमा चाहिँ हरित चाहिनेमा यो ऊर्जा प्रयोग हुँदाखेरि हामी अत्यन्तै के हुन्छ भने धनी बन्छौँ। नम्बर 2मा आउँछ ट्रान्सपोर्टेसन। नम्बर 3 एग्रिकल्चर। सबभन्दा ठुलो अहिले खर्च भएको ठाउँ के हो भने नेपाली जनताहरू बाँचेको चाहिँ एरिया के हो, कृषि हो। कृषिमा म यहाँले भन्छु, नेपाल बनेको कति हजार वर्ष भयो, जति हजार नेपाल बनेको वर्ष त्यति हजार वर्षमा नेपालमा कृषि नै कृषि छ। तर दुईटा इन्डस्ट्री अहिलेसम्म उद्योग धन्दा हुनुपर्ने नेपालमा अहिलेसम्म उद्योग धन्दा बनेन। नम्बर 1 नेपाली जनताले समयमा बिउ, नम्बर 1, दोस्रो मल हो कि होइन भन्नुहोस् तपाईँहरू। मल र बिउ पाउने उद्योग नेपालमा किन सेटअप नभएको? म तपाईँहरूलाई प्रश्न गर्छु, सोच्नु भएको छ? नेपालका नेताले सोचेन 35 वर्षमा। हामी प्रति वर्ष 59 अरब, म डेटा हेरेर बोल्ने मान्छे हो, 57 to 59 अरब रुपियाँ भारतमा जान्छ, 80 लाखदेखि 1 करोड मेट्रिक टन वर्षमा आउँछ। जसले 57देखि 59 अरब रुपियाँ भारतमा पठाएर तपाईँको चाहिनेमा 80देखि 1 लाख 1 करोड मेट्रिक टन नेपालमा आउँछ नि, त्यो मन्त्री सफल रे। अनि नेपालमा चाहिँ उद्योगको लागि एउटा पनि उद्योग खोलेर त्यसमा मल र बिउ बिजोनको एउटा उद्योग नम्बर 1। तेस्रोमा भन्दैछु, दोस्रो कृषिको औजार र कृषिका भेहिकलहरू, अब एआईको जमाना आएछ, भेहिकल उत्पादन गर्ने अर्को उद्योग, यो दुईटा उद्योग बनाइयो भने लाखौँ जब क्रिएट हुन्छ। कृषिलाई मोडर्नाइजेसन, कृषिलाई रेमिफिकेसन, कृषिलाई कमर्सियलाइजेसन, यति मात्र भने व्याख्या छैन, आज टाइम छैन। तेस्रो कुरा चाहिँ मैले भने ट्रान्सपोर्टेसन, इलेक्ट्रिफिकेसन, एग्रिकल्चर, त्यो पहिला तिनवटा चिजलाई 10वटा मध्ये तिनवटालाई चिया नीति भन्छु, टिइए, चिया नीति बडो महत्त्व बनाउनु पर्यो। चौथो नम्बर औद्योगिकरण। नेपालमा औद्योगिकरण बिना हुँदै हुँदैन। 7वटा प्रदेशमा 753 गाउँ र नगरपालिकामा उद्योग बनाऊ भन्न सक्दैन, त्यो सम्भव छैन। 7वटा प्रदेशमा के गर्दा लाखौँ जब क्रिएट हुन्छ, एउटा एउटा उद्योग बनाऊ। उदाहरण लागि भनिदियो भने आज ताइवानको कुरा गर्नुहोस् तपाईँ, राष्ट्रिय स्रोत र साधन जहाँ प्रयोग गरेर गर्न सकिन्छ त्यो त्यहाँ उद्योग गरौँ। भएन भने नेपालमा चिप्स किन उद्योग बनाउन नसक्ने? नेपालमा एउटा बेस्ट चाहिनेमा गाडीको अन्तर्राष्ट्रिय ब्रान्डिङ किन उत्पादन गर्न नसक्ने? नेपालमा के गर्न सकिन्छ? त्यो खालको एउटा चाहिँ के भने तेस्रोमा औद्योगिकरण 7वटा प्रदेशमा घोषणा गरेर 7वटा उद्योगहरू स्थापना गरेर अन्तर्राष्ट्रिय लेभलमा एक्सपर्ट हुने 7वटा चिज मात्र उत्पादन गरौँ भन्ने मेरो चौथो नम्बरमा औद्योगिकरण। लाखौँ जब पाइन्छन्। त्यसपछि तपाईँहरूले भनेको भाषण जुन छ, सबै विदेशमा गएका, खाडी क्षेत्रमा गएका, युरोप अमेरिका गएका नेपालमा फर्काउने भने चाहिँ यहाँ जब त दिनु पऱ्यो नि, त्यसपछि सुरुवात हुन्छ। चौथो नम्बर। पाँचौँ नम्बर टुरिज्म। अहिले 5, 5.5, 6 लाख अहिले उयोहरू छ, के अरे जबहरू केले सुरु गरेको छ? टुरिज्मले मात्र जब दिएको छ। त्यो सरकारले दिएको न, प्राइभेट सेक्टरको इन्भल्भमेन्टले गरेको। यदि नेपालमा मैले अघि भनेको ट्रान्सपोर्ट एन्ड इलेक्ट्रिफिकेसन भयो, चारैतिर बनियो, टुरिज्म यसरी बढ्छ, तपाईँ करोडौँ मान्छे नेपालमा ल्याउन सक्नुहुन्छ। म गत साल सिक्किम गएँ, सिक्किममा 95% मान्छेहरू टुरिज्ममा आधारित छन्। त्यहाँ एक ठाउँमा 10वटा डेस्टिनेसन भन्छ, 10वटा सर्र घुमाउन पाइने 2-3 घन्टामा।
अर्को 7वटा छ, 1.5 घन्टामा 7वटा चिजहरू घुमाउनु पर्ने यस्तो बनाएर रहेछ। त्यहाँ 3 किसिमका ट्याक्सी रहेछन्, भिआइपीलाई एउटा ट्याक्सी, अलि बिचको इकोनोमी बनेर अर्को ट्याक्सी, गरिब जनतालाई अर्को ट्याक्सी, 3वटा ट्याक्सी कुन चाहनुहुन्छ तपाईँले? त्यस्तो सुरक्षित ठाउँ बनाएर रहेछ। तपाईँ नेपाललाई कल्पना गर्नुहोस्, एकछिन स्टडी त गर्नुहोस् कमसेकम। त्यसैले के भन्छ भने 5 नम्बरमा टुरिज्म, अब छैटौँ नम्बर शिक्षा। हेर्नुहोस्, नेपालको शिक्षा 35 वर्ष ध्वस्त पारे। शिक्षालाई पहिलो प्रायोरिटी दिनु पर्यो र तपाईँको बजेटमा 20%, कुरा सुन्नुहोस्, 15देखि 20% टोटल बजेटको शिक्षामा लगानी गर्नु पर्यो। यसलाई पब्लिक फन्डिङ भनिन्छ। यदि त्यसो भएन भने 3देखि के अरे 4देखि 6% जिडिपीको टोटल अहिले संसारमा हुने मोडल त्यही हो। म तपाईँलाई मोडलको कुरा मैले हावा गफ गर्दैन, मैले संसारको मोडल हेरेर संसारमा जुन जुन देशहरूमा मैले पढ्छु र उहाँहरूसँग कुरा गर्छु, त्यो 4देखि 6% तपाईँले के गर्नु पऱ्यो भने तपाईँ शिक्षामा लागु हुनु। त्यसपछि सातौँ नम्बर म तपाईँलाई भने स्वास्थ्य। स्वास्थ्य हेर्नुहोस्, आज स्वास्थ्यको हालत के छ होइन? स्वास्थ्यमा पनि डक्टर साहब त एमाले काङ्ग्रेस माओवादीको, अनि त्यहाँ कुन डक्टर साहब हुन्छ त्यहाँ चाहिँ फोन गर्नुपर्ने। यो ध्वस्त शिक्षालाई स्वास्थ्यलाई लिनुहोस्। सातौँ। आठौँ नम्बर तपाईँको अहिलेका रिफर्महरू, 90 पछिको कानुनमा रिफर्म छैन। 300वटा कानुनले देश ध्वस्त गर्यो। कति कानुन आगो लगाउनु पर्ने मट्टी तेल हालेर आगो लगाउनुहोस्। डिजिटल गभर्मेन्टसँग, ई गभर्मेन्टसँग मिल्ने गरी नयाँ र छोटा र फ्यु एकदम नम्बर अफ कानुनहरू घटाएर कानुनको लिगल रिफर्म होइन, legal reform system of law भन्छ, लको रिफर्म सिस्टम तपाईँले सुरु गर्नु पर्यो। त्यसलाई भन्छु मैले 8। 9 नम्बर तपाईँहरू नेताको रूपमा बाँच्ने वा पार्टी रवि लामिछानेले बनाएको र बालेनले बनाउने पार्टी त्यतिखेर बाँच्छ जतिखेर तपाईँको कर्मचारी तन्त्र जनता पक्ष काम गर्न रेडी छ। त्यस्तो कर्मचारी तन्त्रलाई तपाईँलाई त्यो होइन अनलाइन भनेको छ होइन, अस्ति मैले सुनेको त त्यही हो। अनलाइन भनेको चाहिँ ई गभर्नेन्स हो। त्यसो भने के गर्नु पर्यो? तपाईँले काम नलाग्ने पुराना टोपी लगाएर गहिरो चस्मा लगाउने मान्छे अब तपाईँको प्रशासनबाट हटाएर यङ र डाइनामिक युवाहरूलाई लिएर त्यो ठाउँमा राखेर अरूलाई गोल्डन ह्यान्डसेक दिएर जानुभयो भने तपाईँको कर्मचारी तन्त्र smart administration with ICT knowledge भएको त्यसलाई लिएर राख्नुहोस्। त्यो 9 नम्बर भन्छु मैले। त्यसपछि 10औँ नम्बर भनेको भ्रष्टाचार विरोधी भिजन भएको, कसैको अगाडि नझुक्ने, राष्ट्रले माया गर्ने भिजन र लिडरसिप चाहियो। 10वटा चिज गर्नुहोस्, तपाईँ देश बन्छ, सिम्पल। अब गर्नु नहुने 5वटा चिज मैले लगातार लडेँ। नम्बर 1 शिक्षा र खेलकुद, स्पोर्ट होइन, शिक्षा र खेलकुद नम्बर 1। यो राष्ट्रको हुन्छ, कुनै पार्टीको हुँदैन। आज यो देशमा शिक्षामा के गरे थाहा छ? एमालेको प्राध्यापक सङ्घ, काङ्ग्रेसको प्राध्यापक सङ्घ, माओवादीको प्राध्यापक सङ्घ, एमालेको कर्मचारी सङ्घ, माओवादीको कर्मचारी सङ्घ गरे। मैले हुँदै हुन्न भनेर लडेँ लगातार, कसैले मेरो आवाज सुनेन। आज त्यो चान्सले रास्वपाले पनि त्यही कुरा ल्यायो जुन म लगातार लड्दै थिएँ। तपाईँहरूले पहिलेपल्ट ल्याउनु भयो, अहिले बनाउनु भएको छ। अब म के भन्छु भने बिचको शेरबहादुर देउवालाई पनि हामी 11 जना भाइस चान्सलरको मैले नेतृत्व गरेर 5वटा बुँदा शेरबहादुर देउवालाई पनि पेस गऱ्यौँ र प्रचण्डलाई पेस गऱ्यौँ कि तपाईँहरूले यसलाई अन्त्य गर्नुहोस्, यसलाई इलिगल घोषणा गर्नु, ब्यान गर्नुहोस् भने उहाँहरू हाँस्नुभयो। त्यतिखेर मसँग मैले वाक्य गरेँ। त्यसैले म के भन्छु, नम्बर 1 तपाईँको चाहिँ के हुन्छ भने त्यहाँ प्राध्यापक एमाले काङ्ग्रेस माओवादी हुनु, त्यहाँ नेपालको जनताको ट्याक्सबाट पैसा लिने प्राध्यापक हुन्छ, त्यहाँ पार्टीको हुँदैन, देशको हुन्छ। त्यसैले युनिभर्सिटीमा तपाईँको के हुन्छ भने त्यहाँ चाहिनेमा तपाईँको नम्बर 1 युनिभर्सिटी खेलकुद दुईटामा भने यो ठाउँमा त्यो बढ्नु हुनु पऱ्यो। नम्बर 2 स्वास्थ्य। तपाईँ एमाले काङ्ग्रेस माओवादीको डक्टर हुन्छ र त्यो त बिमारीको डक्टर हुन्छ नि। नेपालमा त्यो भएन, दुर्भाग्य भयो। त्यसैले अब बिमारीको डक्टर हुने मान्छे चाहियो, त्यो नीति ल्याउनु। दोस्रोमा त्यहाँ राजनीति हस्तक्षेप भयो। तेस्रोमा कर्मचारी तन्त्र, ऊ यहाँनिर जो हामी बोल्दैछु यसको पछाडि जानुहोस्, उतापट्टिको दक्षिण गेटको छेउमा जानुहोस्, त्यहाँ नेकपा एमालेको कर्मचारी सङ्गठन, नेपाली काङ्ग्रेसको कर्मचारी सङ्घ, माओवादीको कर्मचारी सङ्गठन छ। यो के लेख्या होला भने तलब जनताको खाने अनि पार्टीका सङ्गठन बनाउनु पाइन्छ कर्मचारीलाई, अनि त्यसको अध्यक्ष त्यो थर्ड क्लास अफिसर हुने, उसले तिनीहरूबाट लाखौँ रुपियाँ उठाएर गएर सचिवलाई र मुख्य सचिवलाई घेरेर सरुवा र बरुका कुरा गरेर दलाली र बिचौलिया काम गर्ने। तपाईँ रोक्न सक्नुहुन्छ सक्नुहुन्न? तेस्रो कुरा के हो भने तपाईँको कर्मचारी तन्त्रलाई तपाईँको जुन खालको अहिले राजनीतिकरण गर्यो यसलाई अन्त्य गर्नुहोस्। चौथो नम्बर सुरक्षाका निकाय। 90 बजे लगातार हेर्दैछु कुन पार्टीको मान्छे गृहमन्त्री छ, उसले आफ्नो चाहेको मान्छे त्यो ऱ्याङ्क एन्ड फाइलमा चौथो पाँचौँ नम्बर भए पनि लिएर एकैछिन आइजिपी बनाइदियो, आइजिपी हुने मान्छेलाई फालिदियो। यसले गर्दा ऱ्याङ्क एन्ड फाइल ध्वस्त भयो, भ्रष्टाचार सुरु भयो, अब करोडौँ रुपियाँ दिएर चाहिनेमा नियुक्त हुने भयो। यो विकृति अब अब यो अन्त्य हुनुपर्छ सुरक्षा निकायमा र लास्टमा न्यायालयमा। न्यायालय पाँचौँ नम्बर, श्रीमानहरू त प्रजातन्त्र भोट हाल्न पाइयो के? तपाईँको सरकार त तपाईँको विरोधी मान्छेले त न्यायाधीश बनाउनु भनेको छैन मैले, तर तपाईँले तपाईँकै भन्दा पनि योग्य र प्रतिस्पर्धी मान्छे कमसेकम एलएलएम गरेको, एमफिल गरेको, लमा पिएचडी गरेको विद्वानले लिएर राख्नु पर्यो। अहिलेको नेपालको संविधानमा के लेखेको छ? स्नातक गरेको मान्छे सर्वोच्च अदालतको प्रमुख के अरे चिफ के अरे जस्टिस हुन सक्ने भनेर लेखेको छ। ओ my God, मेरा विद्यार्थी त म त ब्याचलर त पढाउँदैन, मेरो विद्यार्थी त मास्टर र पिएचडी मात्रै हुन्छन्। त्यो पढ्दा मलाई हाँसो लाग्यो। नेपालको संविधानले के लेखेको छ? स्नातक पढेको मान्छे के हुने अरे क्राइटेरिया नेपालको प्रधान न्यायाधीश हुने। त्यही भएकोले सुशीला कार्कीले नासुलाई चाहिँ आफ्नो चिफ सेक्रेटरी बनाएर अस्ति के अरे प्रकृति संरक्षण कोषमा नियुक्ति दियो कारण त्यही बुद्धिले होला भन्ने लाग्छ मलाई। त्यसैले म तपाईँलाई छोटोमा के भन्छु भने यो न्यायालयमा पनि तपाईँले एउटा इमान्दार र चाहिँ प्रतिस्पर्धाबाट मेरिटोक्रेसीशाली 5वटा एरियालाई तपाईँले अब सल्लाह के भने के गर्ने त भन्दाखेरि यसमा कानुन बनाउनुहोस्। कानुनले प्रतिस्पर्धा, फियर प्रतिस्पर्धा, फेरि अस्ति एमाले काङ्ग्रेस माओवादी गरेको जस्तो प्रतिस्पर्धा होइन नि, आफ्नो मान्छेले ल्याउने प्रतिस्पर्धा होइन नि, इमान्दार प्रतिस्पर्धा गर्नुहोस् र योग्य मान्छे आउने कुरा गर्नुहोस्। अनि त्यही कानुनले के गर्नुहोस् भने उसको सरुवा र बढुवा पनि टाइम बाउन्ड अटोमेटिकली हुने बनाइयो भने नेपालको ब्युरोक्रेसी पर्मानेन्ट हुन्छ अनि तपाईँहरू सफल राजनीतिक पार्टी र दलको रूपमा हुनुहुन्छ। होइन भने तपाईँहरूलाई चाहिँ यी ब्युरोक्रेटले पनि तपाईँलाई फसाएर भोलि भन खतम पारिदिइहाल्छ। हिजो देख्नुभयो नि अहिलेको प्रधानमन्त्रीले के भन्नुभयो, 50 to 60% सबै सचिवहरूले सूचना दिँदैन, सबै लुकाएर राख्छन्, त्यसो भएर सरकारलाई फेल गर्ने त अहिलेका सचिवहरू हुन् भनेर भन्नुभयो उहाँले। यो पनि तपाईँहरू पाठ सिक्नु होला। त्यसैले यो मेरो आफ्नो मोडलको कुरा हो। दोस्रो पोइन्ट भने, अब तेस्रो भने मैले म 3-4 पोइन्ट मात्रै भन्छु अलिकति। तेस्रो नम्बर भनेको राज्यको राजकीय स्वरूपमा परिवर्तन। मैले बार बार भने 330 जना प्रदेशका 7वटा प्रदेश 330 जना त्यो चाहिनेमा प्रत्यक्ष, 220 जना समानुपातिक गरेर 550 जनाको त्यो जम्बु जेट त्यो हुन्छ नि, त्यो जम्बु जेट आवश्यक छैन नेपालको लागि। त्यसलाई त सकिन्छ भने प्रदेशलाई नसिद्धाउनु तपाईँलाई गाह्रो होला, प्रदेश भन्ने राख्नुहोस्। हिजो अञ्चलाधीश भन्ने हुन्थ्यो, अहिले एउटा पोलिटिकल कमिसन राखेर 7वटा प्रदेशमा त्यो सबै सिद्धार्थ त्यसको अधिकार 753 सम्बन्धित क्षेत्रको गाउँ नगरपालिकाले लिने गरी आवश्यक पर्दा वर्षको एकपल्ट त्यहीँबाट लिएर एउटा सानो खालको अहिले स्विजरल्यान्डको मोडलको, स्विजरल्यान्डमा के हुन्छ, सबै सांसदहरू विभिन्न क्षेत्रबाट ल्याउँछ, अघिपछि उनले आफ्नो तलब आफ्नै ठाउँबाट खान्छन्, जब संसद चल्छ त्यतिखेर तलबको त्यो केवल टिडिए मात्रै खान्छन्। त्यस्तो खालको व्यवस्था गर्नुभयो भने अरबौँ रुपियाँ बच्छ। अहिले त गजब के लाग्छ थाहा छ, एउटा पार्टीका जति सांसद सबै मन्त्री भइसक्यो प्रदेशमा। योभन्दा लज्जास्पद के हुन्छ तपाईँको देशमा? त्यसैले मलाई के लाग्छ भने आफ्नो कार्यक्षेत्र के हो भन्ने नचिन्ने मान्छेमा मन्त्री भएको छ, उसले के को पर्फर्मेन्स गर्छ? त्यसैले यो कुरा हटाउनुहोस् भन्ने मेरो सल्लाह छ, नम्बर 1। नम्बर 2, तपाईँले प्रत्येक चाहिँ तपाईँले लेख्नु भएको छ लागु हुन्छ हुँदैन भनेको, प्राइमेरीबाट जो मान्छेले सबभन्दा बहुमत ल्याउँछ त्यही मान्छेलाई मेयर, त्यही मान्छेलाई उपमेयर, त्यही मान्छेलाई प्रदेशको सदस्य भोलि बनाउनु, त्यही मान्छे सांसद हुने व्यवस्था बनाउनुहोस्। अब यदि त्यस्तो गरिएन भने फेरि नेताको वरिपरि घुम्ने हुन्छ, त्यसले ध्वस्त पार्छ। तेस्रो कुरा, यो अमेरिका मोडलमा तपाईँहरूले ल्याउनु भएकोले अलिकति मैले त्यसमा सल्लाह दिएको। म अस्ति पनि भर्खरै अमेरिका म्यारिल्यान्डमा बसेर त्यहाँका अहिलेको मोडल चाहिँ जतिखेर जान्छु म हेरिरहन्छु, हेर्दाखेरि के छ भने तपाईँको धेरै जस्तो कुरा अमेरिकन मोडलसँग म्याच हुन्छ। तपाईँले के भन्नुभएको छ, सांसदहरू भइन बाहिरको विज्ञबाट मन्त्री बनाउनु भनेको छ। अमेरिकामा त्यही हुन्छ, राष्ट्रपतिले जितेपछि 2 टर्मभन्दा बढी हुन्न, उसले बाहिरका विज्ञ मान्छेले लिएर मन्त्रीको क्याबिनेट बनाउँछ। नेपालमा पनि त्यही बन्न खोज्नु भएको भने तपाईँले लेख्नुभयो त्यो तपाईँहरूले यदि लागू गर्नु भएन भने मान्छेले तपाईँहरूले लुज भन्छन्। फेरि अब त्यो विचार गरेर सोच्नु होला, बोल्ने र गर्ने काम गम्भीर छ, ध्यान दिनुहोस्। 2 पटकभन्दा बढी, यहाँ उमेरको कुरा होइन, फेरि क्लियर हुनुहोस् है। जेनजीलाई पनि म भन्छु, जेनजी आन्दोलन लागेका भाइ बहिनीहरूलाई भन्छु, उमेरको कुरा होइन। आज अमेरिकाको राष्ट्रपति 79 इयरको बुढो हुनुहुन्छ। त्यही देशमा हिजो बिल क्लिन्टन र ओबामा भन्ने 40 वर्षमा राष्ट्रपति भए, 50मा उनीहरूले रिटायर लगे। तपाईँ उमेरको कुरा होइन, तपाईँको विचार हो। जति बजे जति उमेरमा पनि तपाईँ सांसद ऊ बन्नुहोस्, राष्ट्रपति बन्नुहोस् वा प्रमुख बन्नुहोस्, प्रधानमन्त्री, 2 टर्मभन्दा बढी नहुने व्यवस्था मिलाउनुहोस्। कुरा सुन्नुहोस् है, 2 टर्मभन्दा बढी नहुने गर्नुहोस्। त्यो मेरो अहिले राष्ट्रिय स्वरूपमा म कुरा गर्दैछु, 2 टर्मभन्दा बढी हुने कुरा बन्द गर्नुहोस्। ल अब मैले तपाईँलाई छोटोमा भन्दैछु है, अर्को कुरा के भने अप्पर हाउस र लोवर हाउस जो छ नि, सांसदको सङ्ख्या बढी भयो, 165 भन्दा बढी नहुने गरेर अप्पर हाउस र लोवर हाउसले मिलाउनुहोस्। 59 जना अप्पर हाउसका जो सांसद छन् ती प्रदेश हारेका, वडा हारेका, गाउँपालिका हारेका, कुनै ठाउँमा लिन नसक्ने लिएर थन्काउने अप्पर हाउस होइन, अप्पर हाउस थिङ्क ट्याङ्कको देशको, त्यसमा दिग्गज ब्रेन भएका मान्छे आवश्यक छ भने सानो बनाउनुहोस्, आवश्यक छैन भने त्यसलाई हटाए हुन्छ, होइन भने युनिक्यामेरल पनि छ, बा क्यामेराले बनाउने हो भने सानो सङ्ख्या बनाउनुहोस् भन्ने मेरो सल्लाह छ। त्यसपछि अर्को कुरा के छ भने अब तपाईँले अब हाम्रो देशमा त देख्नु भएको छ राष्ट्रपतिलाई के अरे यो लोकतान्त्रिक सिस्टममा राष्ट्रपति त्यहाँ रहने कुरा गर्नुभयो भने राष्ट्रपति पनि दुईपल्ट हुने वा राष्ट्रपतिलाई पनि एक्जिक्युटिभ बनाउने, तपाईँको कुरा के हो? प्रधानमन्त्रीलाई एक्जिक्युटिभ बनाउने कि राष्ट्रपतिलाई बनाउने निर्णय गर्नुहोस्। तपाईँहरूको भनेबाट त राष्ट्रपति एकजना मात्रै एक्जिक्युटिभ बनाउने भन्ने हो भने राष्ट्रपतिलाई एक्जिक्युटिभ गर्ने दुईपल्ट मात्रै गर्नुहोस्। त्यसपछि के गर्नु भन्दा उहिले क्याबिनेट बनाउँदाखेरि बाहिरको मान्छे लिएर बनाओस्। अब जब सांसद छन् सांसदबाट क्याबिनेट बनाउने कुरा बनाउनु भएन भने भ्रष्टाचार कम हुन्छ र अनि सांसदको सङ्ख्या कम होस् र नेपाल जस्तो देशमा सांसदहरू कानुन बनाउने कुरा लागुन्। र अब अहिले तपाईँको देखिएको छ हिजो अस्ति है, सांसद एक्जिक्युटिभ होइन है डाक्टर साहब, तपाईँले बुझ्नु होला, तपाईँहरूका 3-4 सांसदहरू हिजो अस्तिबाट एक्जिक्युटिभ जस्तो गर्न लागिसके। तपाईँ रोक्नुहोस् नि, एकजना गौतम भन्ने मान्छे, एकजना गुरुङ भन्ने मान्छे, एकजना तामाङ भन्ने 3 जना सांसदको नामै लिएर भने नाम भन्दिनँ मैले, यति जात भने बुझिहाल्नुहुन्छ नि। तिनीहरू अब एक्जिक्युटिभ जस्तो, राष्ट्रपति जस्तो, के अरे प्रधानमन्त्री जस्तो हुन लागे होइन, उनीहरूले कानुन बनाउने एक्जिक्युटिभ काम भनेको क्याबिनेटले गर्ने हो। र प्रदेशमा हाम्रो छुट्टै छ, प्रदेशमा तल गाउँपालिका पनि इन्डिपेन्डेन्ट छ। नेपालको संविधानको तपाईँको जुन छ नि तपाईँको चाहिनेमा त्यो अनुसूची 5, 6, 7, 8, 9 पढ्नुहोस् भन्छु मैले, अनि बल्ल थाहा पाउनुहुन्छ संविधान के हो भनेर। यति कुरा गर्नुभयो भने तपाईँको देश ठिक ठाउँमा जान्छ। र अन्त्यमा म के भन्छु भने अब क्लियर कट कुरा छ, धेरै कुरा नभनेर तपाईँहरू बौद्धिकताका साथ रवि र बालेनलाई 5 वर्षका लागि अत्यन्त अनुपम सम्बन्ध राखेर अगाडि बढाउनु भयो भने तपाईँहरू बौद्धिक राजनेताको ट्यागमा जानुहुन्छ, होइन फेरि उस्तो यो भने राजनीतिको ट्यागमा जानुहुन्छ, लास्टमा पोलिटिकल कन्ट्र्याक्टर है, राजनीतिक ठेक्कादार जस्तो हुनुहुन्छ। विचार गर्नु होला यो अन्तिमको कुरा। अहिले नेपालमा जम्मै पोलिटिकल कन्ट्र्याक्टर भएर सिद्धिए, त्यो पोलिटिकल कन्ट्र्याक्टर राजनीतिज्ञ पनि हुन सकेनन्। म तपाईँहरूलाई चाहन्छु यो अवसर छ, राजनीतिज्ञ होइन राजनेता, स्टेटम्यान बन्नु पऱ्यो, पोलिटिसियन होइन। नेपालमा त अहिले पोलिटिकल कन्ट्र्याक्टर धेरै भए। अनि के गरे थाहा छ, ठेक्का एकजना आफ्नो अगाडि राख्ने, माओवादीले त के अधिकारी भन्नेलाई राख्यो 10-12वटा ठेक्का दियो, एमाले पप्पो कन्स्ट्रक्सन भन्यो त्यसलाई 10-12 ठेक्का दियो, काङ्ग्रेसले के लामा भन्ने थियो त्यसलाई 10-12 ठेक्का दियो। एउटाबाट दियो भने पैसा खान पाइन्छ नि त, सजिलो हुन्छ, धेरैले दियो भने गाह्रो हुन्छ, किनभने पैसा दियो भन्दाखेरि कुरा बाहिर जान सक्छ नि त, कति चलाक त चलाक छैन हाम्रो नेता। तपाईँहरू त्यस्तो नगर्नु होला, क्लियर कट गरेर रोडको अन्तिम टाँका त्यो युनिभर्सिटीको त्यो इन्जिनियर डिपार्टमेन्ट हेर्ने चिफलाई टाँका मार्ने बनाउनु न। जापानमा यस्तो हुँदैछ कि, जापानमा के हुन्छ भने त्यसको इन्जिनियरले टाँका मार्छ अनि देश बन्छ। त्यो अपराध गरेमा 10 वर्ष पनि उसले कारवाही गर्न मिल्छ। तपाईँ यो खालको मोडेलको शिक्षा बनाउनु भयो भने अन्तिममा मैले भने अब तपाईँहरूलाई रमाइलो लाग्ने, आज इथियोपिया 3वटा मात्र युनिभर्सिटी रहेछ 1990 पछि, अहिले 83वटा युनिभर्सिटी छन् र अक्सफोर्ड र हार्वर्डका पनि कोर्सहरू चिपरमा उता डबल छ भने त्योभन्दा 100 गुणा सस्तोमा कोर्सहरू कहाँ पढ्न पाइन्छ, त्यही क्वालिटीको इथियोपिया पढ्न पाइन्छ। आज अरबौँ रुपियाँ कमाउने देश बन्यो। मेरो देशमा सिम्पल भने मैले 3वटा प्रदेशमा 3000देखि 5000 एमबिबिएस पढ्ने भाइ बहिनीहरूको लागि बनाऊँ, 21,000देखि 35,000 एमबिबिएस प्रति वर्ष निकाल्ने गरौँ 7वटा प्रदेशमा, डब्लुएचओको सदस्यता ल्याउँ, रिजनल बडीको मान्यता प्राप्त गरौँ, हजारौँ युवा र युवतीहरू विदेशबाट आउने बनाऊँ, अर्कातिर आइटीको हब बनाऊँ, म्यानेजर उत्पादन गर्ने हब बनाऊँ, इन्जिनियर उत्पादन गर्ने हब बनाइयो भने मेरो देश सोसल अन्टरप्रेनरसिपबाट खरबौँ रुपियाँ, करोड होइन अरब होइन खरबौँ रुपियाँ कमाउँछ, नेपाल धनी हुन्छ र गल्ली गल्लीबाट सेता लुगा लगाउने डक्टर इन्जिनियरहरू उत्पादन गर्यो भने नेपाल बन्छ। यो क्षमता राख्ने शक्ति राप्रपासित यो बौद्धिक विश्लेषण र बौद्धिक क्षमता भएको मान्छेहरू तपाईँहरूले यो बनाउनु भयो भने मलाई लाग्छ राम्रा पहिलाका युवाहरू आएको छन्, यिनीहरूले देश बनाउँछ भन्ने मलाई लाग्छ। अहिले मैले नेगेटिभ भन्दा पनि हाम्रो आशा 35 वर्ष देश नबनेकोमा बनोस् भन्ने आशा हो। त्यो पोजिटिभ मात्रै सल्लाह दिएर म यहाँहरू बिदा लिन चाहन्छु। तपाईँहरूसँग केही क्वेसन छ भने म यसको उत्तर दिन चाहन्छु।
डाक्टर साहब, नेपाली जनताले घन्टी र बालेनमा आँखा चिम्लेर भोट त हाले होइन, अब सञ्चार जगत बौद्धिक जमातको पालो छ, त्यो विश्वास खबरदारी गर्ने जरुरत छैन भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
छैन झन्।
धन्यवाद उपस्थित विद्वान वर्ग यस अनि उपस्थित पत्रकार र राष्ट्रिय प्रेस क्लबमा भएको यो प्रेस मिटको लागि। अघि सरले भने चाहिँ रासोपाले अब के गर्छ अथवा के गर्नुपर्छ भन्दा सबैभन्दा पहिला त हामीले दुईटा कुरा बुझ्नुपर्छ। पहिलो कुरो, राष्ट्रिय स्वतन्त्र पार्टी चलाउने सभापति रवि लामिछाने, त्यो बाहिर आइसकेको कुरा हो। पार्टी चलाउने खण्डमा, पार्टीलाई अझ विस्तार गर्ने कुरामा, बलियो गराउने कुरामा अहिले भएको रासोपामा सभापति रवि लामिछानेले चलाउने, त्यसमा कुनै पनि द्वन्द्व छैन। पहिलो कुरो, पार्टीलाई कसरी लाने, कस्तो निर्देशन दिने, देशभरि कसरी लाने भन्ने कुरामा आजसम्म यस क्षेत्रसम्म स्पष्ट छ भने दोस्रो कुरो, सरकार र जनताले खोजेको सुशासन, भ्रष्टाचार र जनताको चाहिँ आर्थिक आम्दानी कसरी गर्ने अथवा सरकार जनपक्ष कसरी हुने भन्ने कुरामा बालेन्द्र शाह बालेनले आफ्नो टिमबाट स्वतस्फूर्त रूपमा चाहिँ काम गर्ने। यसरी गर्दा पार्टी र सरकारबिचको लिङ्क चाहिँ छ, बडो राम्रो अन्डरस्ट्यान्डिङ छ। हामी कहिले कहिले मिटिङमा जाँदा त्यो सुन्छौँ र यस्तो अन्डरस्ट्यान्डिङ भएको कारणले पार्टी पनि मजबुत हुन्छ र आफ्नो निश्चित सिद्धान्त आधारमा चल्छ र सरकार पनि चल्छ। त्यसो भने अब बन्ने प्रधानमन्त्री बालेन्द्र शाहले कसरी काम गर्नुहुन्छ भन्दा पार्टीमा गाई कसरी सुनिन्छ, अहिलेसम्म जसरी काम चल्यो 2046 साल अथवा 2000, यी सम्पूर्ण सरकार चल्दा जहाँ जहाँ कमजोरी छ त्यसको राम्रो अभिलेखीकरण उहाँहरूले राख्नु भएको छ। त्यसलाई डाटा एनालाइसिस गरेर तथ्याङ्कगत रूपमा अहिलेको 2026 सुहाउँदो कस्तो चाहिँ योजना, कसरी कार्ययोजना गर्दाखेरि जनताले सोचेको, जनताको भरोसायुक्त चाहिँ कार्ययोजना विकास गरेर चाहिँ चलिन्छ, उहाँले अहिले गृह कार्य चाहिँ गरिरहनु भएको छ। र यसमा चाहिँ सबैभन्दा पहिला के भइरहेको छ भन्दा अहिलेसम्म भएको व्यथितिलाई कसरी हरेक, चाहे त्यो हरेक क्षेत्रमा भएको व्यथितिलाई कसरी थिति बसाल्ने भन्ने कुरामा उहाँहरू लागिराख्नु भएको छ, त्यसको अध्ययन गरिराख्नु भएको छ। यसमा त्यसो भने व्यथितिलाई थितिमा ल्याउनेको मूल मन्त्र के हो भन्दा आर्थिक उन्नति, आर्थिक उन्नयन र नवोदय र नवप्रवर्धनबाट आर्थिक स्तर उन्नति हुन्छ भन्ने उहाँहरूलाई थाहा छ। रोजगारी सिर्जना कसरी हुन्छ? तत्कालै नवप्रवर्धनलाई उत्थान गर्ने भने रोजगारी सिर्जना हुन्छ। नयाँ नयाँ उद्योगलाई, निजी क्षेत्रलाई आत्मविश्वासमा लिएर, विश्वासमा लिएर लगानी मैत्री वातावरण गर्ने हो भने आर्थिक क्षेत्रका क्रियाकलापहरू चाहिँ फस्टाइहाल्छ। त्यस हुनाले नेपालीको तिर्खा, देशको तिर्खा, जनताको तिर्खा रोजगारी सिर्जना र रोजगारीलाई चाहिने आर्थिक कसरी सिर्जना गर्ने हो र यसले चाहिँ व्यथिति हटाउँछ, यसले चाहिँ देशलाई चाहिँ नेपाली जनताले खोजेको चाहिँ विकासमा डोर्याउँछ र विदेशबाट नेपालमा फर्किन आउन खोज्ने, यहाँ लगानी गर्न खोज्नेलाई एउटा बाटो। त्यस हुनाले अहिलेको बालेन्द्र शाहको पहिलो निर्णय के हुन्छ भन्दा देशमा नवप्रवर्धन र नव उद्यमोदयलाई कसरी स्थापित गर्ने, 24 घन्टामा कसरी स्थापित गर्ने, कसरी जनतामा चाहिँ भरोसा दिलाउने, कसरी नव लगानीलाई चाहिँ ल्याउने, कुन कुन कानुन फेरे आउँछ, के गर्नुपर्छ, त्यसको लागि नवप्रवर्धन र नव उद्यमोदयलाई कुनै पनि रोकावट गर्ने कानुन छ भने मान्नुहोस् 24 घन्टामा जे जे फेर्न पर्ने हो फेर्नुहुन्छ। यसबाट, यो विश्वासबाट नेपालमा लगानी गर्न सकिँदो रहेछ, नेपालमै काम गर्न सकिँदो रहेछ, रोजगारी सिर्जना गर्न सकिँदो रहेछ। त्यसपछि टुरिज्मका पर्सपेक्टिभ दिएर शिक्षा क्षेत्रको आमूल परिवर्तनदेखि लिएर हरेक क्षेत्रको विकास हुन्छ। त्यस हुनाले नेपाली जनताले रासोपालाई विश्वास गरेको क्रेडिबिलिटी अल्टरनेटिभ हो। त्यस हुनाले क्रेडिबिलिटी अल्टरनेटिभको लागि रासोपाले जनताको तपाईँ हाम्रो आर्थिक चाहिँ क्षेत्रलाई, तपाईँ हाम्रो सामान्य भाषामा भन्दा गोजी, तपाईँ हाम्रो आम्दानीको स्रोतलाई मजबुत गराउने पहिलो सेकेन्डमा काम गर्छ र नेपाली जनताको 2046 सालदेखिको आजसम्मको प्रयास पनि त्यही हो। त्यसपछि संसारमा बलियो हुन, आफ्नो देशलाई मजबुत गराउन, जनता बलियो हुनको लागि ज्ञान नै चाहिन्छ, विद्वत्ता नै चाहिन्छ। आज संसारका ठुल्ठुला देशले ज्ञानकै आधारमा अरू देशमा चाहिँ कब्जा गर्ने, अरू देशलाई चाहिँ हान्ने, अरू देशको रिसोर्स गर्ने। त्यस हुनाले बल ज्ञानबाट आउने हो। तपाईलाई स्पष्ट भन्दाखेरि अमेरिका अथवा शक्तिशाली देशले जहाँ हाने पनि उसँग अथाह ज्ञान छ। ज्ञानको आधारमा गरेको, विवेकको आधारमा गरेको, प्रविधिको आधारमा गरेको त्यो ज्ञान प्रविधि हुनको लागि पनि त्यो देशको आर्थिक उन्नति र नवप्रवर्तन हुनु। त्यस हुनाले यी दुईटा कुरालाई व्यथिति घटाउने पनि आर्थिक क्रियाकलापले हो र देश विकास गर्ने, समाज विकास गर्ने र आम जनताको चाहिँ आर्थिक स्तर उकास्ने सम्पूर्ण समस्याको समाधान र 2046 सालबाट नभएको र तपाईँ हामीले हाम्रो तिर्खा यही हो, देशमा नवप्रवर्तन, नव उद्यमोदयबाट रोजगारी सिर्जना हुनु पर्यो। हरेक मान्छेले मैले स्टार्टअप गर्छु भन्ने सोच पहिल्यै दिन पहिल्यै सेकेन्डमा बालेन्द्र शाहले ल्याउने हुनाले देशको भविष्य सुनौलो छ। यो पहिलो कुरा। दोस्रो कुरा, अघि यहाँ हाम्रो विद्वान वर्गले उठाएको जस्तो एउटा शङ्का चाहिँ छ, अधिकार क्षेत्रको उल्लङ्घन गर्छन् कि अहिलेका माननीयहरू अति अध्ययनशील हुनु छ, उहाँहरूले आफ्नो अधिकार बुझ्नु छ, उहाँहरूले आफ्नो काम बुझ्नु छ, उहाँहरूले आफ्नो कर्तव्य बुझ्नु छ। काम, कर्तव्य र अधिकार उहाँहरूले नबुझ्दासम्म जुन बेला पनि अधिकार क्षेत्रको उल्लङ्घन गर्ने प्रक्रिया रहिरहन्छ। अर्को भाषामा भन्दालाई लोकप्रियता खोज्ने साधारण प्रयास चाहिँ रहिरहन्छ। यो लोकप्रियता खोज्ने साधारण प्रयासलाई रासपाले नियन्त्रण गर्नु नै पर्छ। यसको लागि उहाँहरू अध्ययनशील हुनुपर्छ र यही दुईटा प्रक्रियाले जब रासपा पार्टी र चाहिँ सरकार चाहिँ मजबुत काम गर्छ, यो रिलेसनलाई लो प्रोफाइल बट हाई इम्प्याक्टको रूपमा बालेन सरकार बनिसकेपछि करिब करिब 48 घन्टामा यसको परिणाम देखिन्छ। Low profile but high impact. यसरी गरिरहँदाखेरि यो एउटा अहिले बालेन सरकार बनिसकेपछि के गर्छ, तर त्यसमा बालेन सरकारले के बिर्सिँदैन स्पष्ट थाहा छ भन्दा जेनजी आन्दोलन भदौ 23 र 24 को आधारशिला हो। जेनजी आन्दोलनले गरेको मर्म, जेनजी आन्दोलनले खोजेको भाषा, जेनजी आन्दोलनले खोजेको परिभाषा यस सरकारले क्यारी गर्छ। त्यो नै यसको मेरुदण्ड हो, त्यो नै यसको आधार हो। यसलाई बिर्सेर कोही कतै पनि जाँदैन। यो तपाईँ हामीलाई जति पिरलो छ, अहिलेको बालेन्द्र शाह बालेन र रासोपालाई झन् धेरै पिरलो छ। उहाँहरूले यसको चाहिँ क्रेडिबिलिटी र यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउनुहुन्छ। यसमा पनि धेरै बहस नगरौँ, यो उहाँहरूले गर्नुहुन्छ। त्यसो हो भने अब अन्तिममा अब यो भइसक्यो। अब त्यसो हो भने रासपाको के के चुनौती हुन सक्छन् त्यता जाउँ। अघि भनियो अब अहिले भएका माननीयहरू एकदमै अध्ययनशील हुनुपर्छ। अध्ययनशील भइसकेपछि सबैभन्दा पहिला माननीयहरूमा जवाफदेहिता आउँछ। नेपालीहरूले खोजेको जवाफदेहिता र पारदर्शिता 2046 सालदेखि अहिलेको यस सेकेन्डसम्म गाउँ गाउँमा खोजेको चाहिँ पारदर्शिता भएन, कहीँ पनि भएन, जवाफदेहिता कहीँ पनि भएन। यो दुईटा प्रश्नको उत्तर रासपाले आजकै दिनमा अथवा सरकार बनेकै दिनमा यही दुईटा जवाफदेहिता र पारदर्शिता होस् भन्नको लागि रासपाले आफ्नो माननीयहरूलाई ट्रेनिङ दिएको। जीवनमा जवाफदेहिता र पारदर्शिता भन्दा ठुलो केही पनि छैन र नेपाली समाजले खोजेको त्यही हो। त्यसो हो भने हजुरहरूले एउटा प्रश्न उठाउन सक्नुहुन्छ, बालेन शाह अबको प्रधानमन्त्रीलाई त हामीले कसरी पारदर्शिता मान्ने, उहाँको त केही पनि अड्कल गर्न सकिँदैन, देशको प्रधानमन्त्रीले कसो गर्नुहुन्छ त्यो अड्कल गर्न पाउनुपर्छ, यो चाहिँ एकदमै जायज भयो। तर अहिलेको बालेन्द्र शाहको त्यो पारदर्शिता के हो भन्दा उहाँले कामबाट, तपाईँहरूले उहाँले टाइम कार्ड सिस्टम भन्नुभएको छ, बालेन्द्र शाहले पनि बुझ्नु भएको छ, मैले शपथ ग्रहण गरेको 24 घन्टामा यो काम गर्छु, 48 घन्टामा यो काम गर्छु, 72 घन्टामा यो काम गर्छु, हप्ता दिनमा यो काम गर्छु, आधा महिनामा यो काम गर्छु, 30 दिनमा यो काम गर्छु, 100 दिनमा यो काम गर्छु भन्ने जुन तपाईँ हाम्रो जुन जनताको इच्छा, आकाङ्क्षा, भरोसा, विश्वास छ, त्योभन्दा धेरै पीडा त्यसको लागि परिपूर्ति गर्ने बालेन्द्र शाह बालेनसँग छ। उहाँले each and every second count गरेर कामबाट आफ्नो पारदर्शिता देखाउनुहुन्छ। उहाँले कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, त्यो पारदर्शिता हामीलाई चाहिएको छ। नेपाली समाजले खोजेको, नेपाली समाजको मतको आशा, भरोसा, विश्वासको पारदर्शिता दिने हुनाले, कामबाट दिने हुनाले त्यता पनि हामीले अरू प्रसङ्ग गर्नुपर्ने छैन। र त्यसो भने अहिलेको माननीयहरूमा उहाँहरूले सिक्दै हुनुहुन्छ बहुआयामिक सम्बन्धको व्यवस्थापन चाहिँ गर्नुपर्छ। जस्तै बहुआयामिक सम्बन्धको व्यवस्थापन भनेपछि अघि यहाँ हाम्रो विद्वान वर्गहरू निकाले जस्तो जियो पोलिटिक्समा कसरी अगाडि बढ्ने, कर्मचारी तन्त्रलाई कसरी एड्रेस गर्ने, विभिन्न सङ्घ सङ्गठन खारेजलाई कसरी व्यवस्थापन गर्ने, देशमा भएको अहिलेसम्मको भ्रष्टाचारलाई कसरी विकास गर्ने, 2046 सालपछि गरेका सम्पूर्ण भ्रष्टाचारलाई नियन्त्रण गरेर राज्यको स्रोतसँग कसरी ल्याउने, कुन प्रक्रियाले ल्याउने, कुन परिपक्वताले ल्याउने भन्ने यी सम्पूर्ण जति जुन जुन व्यथिति छ त्यो व्यथितिलाई थितिमा बसाल्ने प्रक्रियामा चाहिँ यसलाई चाहिँ बहुआयामिक सम्बन्धको व्यवस्थापन राष्ट्रिय स्वतन्त्र पार्टी र सम्पूर्ण 183 जना सांसदको पर्छ। त्यसमा चाहिँ हामीले विशेष गरेर तपाईँहरूले निगरानी र खबरदारी चाहिँ गर्नुपर्छ। सम्बन्ध बिगार्नु पाइन्न है, जियो पोलिटिक्समा सम्बन्ध बिगार्नु पाइँदैन, नेपालको सुरक्षा निकायसँग सम्बन्ध बिगार्नु पाइँदैन, कर्मचारीलाई गाली गरेर मात्रै काम बन्दैन। साँच्चै भन्ने हो भने कर्मचारीहरू, मन्त्रालयका सचिवहरू हुन त्यति सजिलो छैन। 40औँ वर्ष गरेको अनुभवलाई अबका हुने मन्त्रीहरूले सिधै तपाईँ अनुभवी हो, कहाँ गल्ती हुन्छ, कहाँ सही छ, तपाईँलाई बाहेक यो दुनियाँमा कसैलाई खुरखुर काम गर्नुहोस्, कहाँ चाहिँ ल्याकिङ छ, तपाईँ सक्षम हो, तपाईँले गर्नुहोस् भनेर यस्तो जिम्मेवारी बोध, यस्तो विश्वासको साथ कर्मचारी तन्त्रलाई काम लगाउने हो। यसमा चाहिँ यो यावत सम्बन्धलाई चाहिँ बहुआयामिक सम्बन्धको सम्बन्ध के अरे बहुआयामिक व्यवस्थापन चाहिँ अबको चाहिँ बालेन सरकारले गर्छ। किन भन्दा बालेन सरकार एकचोटि चाहिँ मेयर भइरहँदाखेरि कर्मचारी तन्त्रको खटपटले कति गाह्रो हुँदो रहेछ तपाईँ हामीलाई भन्दा उहाँलाई धेरै थाहा छ। त्यसो हुनाले यो सम्बन्धको व्यवस्थापन अहिलेको सरकारले गर्छ र आज पनि यति बेला पनि यो सेकेन्ड पनि भावी प्रधानमन्त्री बालेन शाह यही अध्ययनमा यही रोडम्यापमा काम गर्नुभएको छ। यसमा चाहिँ हामीले यति सोचौँ। र लास्टमा मैले भने जनताले दिएको क्रेडिबिलिटी अल्टरनेटिभ जो एमाले, काङ्ग्रेस, माओवादी भन्दा यसलाई दिउँ भनेको क्रेडिबिलिटीको विश्वास, त्यसबाट ल्याउने सुशासन, भ्रष्टाचार नियन्त्रण, व्यथिति नियन्त्रण र जनताले खोजेको तपाईँ हामीले दिएको मतको आशा भरोसा रास्वपाले चाहिँ गर्छ। किनकि रास्वपामा 25 वर्षका सांसद हुनुहुन्छ, 26 वर्षका सांसद, 25 वर्षको तपाईँ हाम्रो उमेरको त्यो पन त्यसै त्यहाँ चाहिँ घुलित हुनेवाला छैन। उहाँहरू 25 वर्षदेखि 70 वर्षसम्मको त्यो राम्रो एकदमै सिरिज छ। त्यो सिरिजले गर्दाखेरि उहाँहरू कतै पनि ल्याकिङ हुँदैन, कतै पनि फुत्कनु पर्दैन। यो विश्वास, यो भरोसा जनतालाई छ र काम गर्ने म्यान्डेट सम्पूर्ण छ। र अन्तिममा म भन्छु, यति भन्दा भन्दै पनि गौतम बुद्धले भने जस्तो दुःख छ, दुःखका कारण छन् र दुःखको समाधान गर्ने उपाय पनि छन्। बस त्यस हुनाले रास्वपाले यो तिनवटा मन्त्र बुझ्यो। दुःख छ, काम गर्दा दुःख छ, नेपाल सरकारसँग अर्थ मन्त्रालयसँग पैसा छैन, सब पैसा नभइकन के का विकास गर्ने उसलाई थाहा छ, दुःख छ। तर दुःखका कारण पनि छन्, उसलाई थाहा छ। कसरी 24 घन्टामा 48 घन्टामा कसरी नेपाल सरकारको अर्थ पुँजी बढाउने छ। त्यस हुनाले यसको समस्या समाधान गर्ने यी तिनटै कुरो, यो तिनटै सिद्धान्त रास्वपालाई तपाईँ हामीलाई भन्दा थाहा भएको, त्यो समूहलाई थाहा भएको कारणले रास्वपाले स्पष्ट बुझेको छ, दुःख छ, दुःखको कारण छ, तर दुःख निवारण गर्ने माध्यम पनि छ। त्यस हुनाले यी तिनवटा फर्मुलामा रास्वपाले काम गर्छ, यसमा गृह कार्य भइरहेको छ। यति भन्दै आउने दिन जनताले 2/3 जुन आशा जुन भरोसा जनताले रास्वपालाई दिएको हो त्यसमा उहाँहरू खरो उत्रुन्छ। र यदि मलाई यति पनि थाहा छ उहाँहरूले गर्न सक्नु भएन भने तपाईँ हामीले सबैले चिनेको हो बालेन्द्र शाहले, मैले यो गर्न खोज्दा सकिनँ जनताहरू, अब तपाईँले जे गर्नुहोस् गर्नुहोस् भने एउटा स्ट्याटस लेखेको दिन जनताले कसले गर्न दिएनन्, के के हालत हुनेवाला छ त्यही सेकेन्ड त्यही मिनटमा हुनेछ। त्यस हुनाले जनता जनार्दन भन्दै यहाँबाट बिदा भएँ। नमस्कार, धन्यवाद।
एउटा प्रश्न, जस्तो रास्वपामा सांसदहरूलाई क्रिकेटको होइन त्यो विकेट गिर्दैछ, हरेक दिन गिर्नेछ भनेर सर्वोच्च केही सांसदहरू त्यसपछि गएर वरिष्ठ अधिवक्ताहरूले भनिरहेका छन् कि त्यो विकेट गिर्ने डर चाहिँ भदौ 24लाई लगेर हो होइन, त्यो कति संवेदनशील छ रास्वपा त्यसमा?
प्लिज प्लिज। हो होइन, रास्वपाले स्पष्ट के बुझेको छ?